नमस्कार साथीहरू, मेरो फेसबुकमा मलाई हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा साथीभाइहरूलाई, इष्टमित्र लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार तथा जय मसीह टक्र्याउन चाहन्छु। साथीहरू, आज फेरि हजुरहरूको माझमा म हजुरको माया ममता लिएर आएको छु र मलाई आज रुममा बस्दा बस्दै एउटा कहानी जोड्न मन लाग्यो। कसको भने राजा रानीको, नेपालको राजा रानीको पहिले वीरेन्द्र र ऐश्वर्यको केही मनमा जिज्ञासा जाग्यो र मैले केही उनको बारेमा कहानी र केही गीतहरू बनाएर आएको छु र सुनिदिनु होला र एक सब्सक्राइब र एक सेयर गर्न नभुल्नुहोला। प्लिज आरबी बसन्ती म्युजिक प्रालीलाई एक सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला। साथीहरू धन्यवाद। केही गीतबाट म पुकार्न गइरहेको छु र स्वीकार दिनुहोला। धन्यवाद। सुन सुन दाजुभाइ हो, मै क्या कुरा भन्छु, हाम्रा वीरेन्द्र साहबको मै सपाएका हान्छु। सुन सुन दाजुभाइ हो, मै क्या कुरा भन्छु, हाम्रा राजा वीरेन्द्रको मै सपाएका हान्छु। अनारो अनारो भइगयो राज्य दरबारमा, कै पापीको आँखा लाग्यो उनको घरबारमा। कै पापीको आँखा लाग्यो उनको घरबारमा। कहाँ अवतार भया हुनु हाम्रा राजा रानी, उतर मौ परिवार सबै मार्यो गोली हानी। उतर मौ परिवार सबै मार्यो गोली हानी। उहिलेदेखि अहिलेसम्म केही विकास भएन, सत्यताको नासो धर्सो केही पनि रहेन। सत्यताको नातो धर्सो केही पनि रहेन। आज पनि नेपालमा सुशान्ति आएन, हत्या गर्ने हत्याराको केही पत्ता पाएन। हत्या गर्ने हत्याराको केही पत्ता पाएन। सिर्खनामा पोल्नुभयो पाँचै परिवार, आजसम्म अनारै छ राज्य दरबार। आजसम्म अनारै छ राज्य दरबार। कसैको मन हल्को भयो, कसैको मन भारी, ताला लगाई दरबारमा करोडको जिउमारी। ताला लगाई दरबारमा करोडको जिउमारी। केही दिन राजगादी चल्यो विदेश ऋण भागी, बमबार्ता खेलौना भया नेपालीका लागि। बमबार्ता खेलौना भया नेपालीका लागि। सेल्दिन्या सिलङ्गी डाली यिन्नु धुधुरो भयो, देश बेचेर राजपाट लोटी आफू कहाँ भाग्यो। देश बेची राजपाट लोटी आफू कहाँ गयो। धनी भरी स्वार्थी भया गरिब सबका साझा, टाउका माथि शिरपेच लगाई अवतार होइजा राजा। टाउका माथि शिरपेच लगाई अवतार होइजा राजा। गरिबका उनै दुःख नेपाल बेची नापी, कैठौर बिल्डिङ ठड्याइ ओ हत्यारा पापी। कैठौर बिल्डिङ ठड्याइ ओ हत्यारा पापी। कैठौर बिल्डिङ ठड्याइ ओ हत्यारा पापी। नमस्कार साथीहरू, दर्शक साथीहरूलाई मेरो हार्दिक नमस्कार छ अथवा जय मसीह टक्र्याउन चाहन्छु। सम्पूर्ण साथीहरूले यो सेयर गरिदिनु होला र यसलाई सुनिदिनु होला र मन पराइदिनु होला। र आज फेरि पनि हजुरको माझमा आउनेछु। हजुरको माया ममता भएमा म फेरि हजुरहरूमा उपस्थित हुनेछु र यस्ता यस्ता कहानी, यस्ता यस्ता काण्डहरू फेरि लिएर आउनेछु। दर्शक साथीहरूलाई मेरो हार्दिक नमस्कार टक्र्याउँदै म अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाइक, सेयर र एक सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला साथीहरू। धन्यवाद। नमस्ते।